नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी स्टार्टअप र युवा पलायनका विषयमा कुराकानी गर्छौँ। त्यस मात्रै होइन, स्वदेशमा युवा पलायनले जनशक्ति अभावको समस्या कतिको भोग्नु परेको छ, यो सँगसँगै सूचना प्रविधि क्षेत्रमा निकै ठुलो सम्भावना छ, अर्बौंको निर्यात गर्न सकिन्छ भनेर मन्त्री प्रधानमन्त्रीहरूले बताउँदै आएका छन्। यसको सम्भावना कति छ, यी लगायत समग्र स्टार्टअप र त्यसमा सरकारको बुझाइ र निजी क्षेत्रको बुझाइका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सको स्टार्टअप इनोभेसन समितिका सभापति पङ्कज जलान। सर नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार, आरामै छ।
आराम हुनुहुन्छ? अब सुरुवात यहाँबाट गरौँ। अब यो पछिल्लो समय स्टार्टअपको खुब चर्चा छ, सबैले स्टार्टअप स्टार्टअप भनिराखेका छन्। सरकारले पनि गत वर्ष करिब 600 कम्पनीलाई स्टार्टअप कर्जा दियो, यो वर्ष पनि कर्जा दिने भनेर बजेटै छुट्याएको छ।
हजुर,
खासमा पछिल्लो समय जुन स्टार्टअपको चर्चा चलिराखेको छ नि, स्टार्टअपप्रतिको मानिसको बुझाइ कस्तो छ?
होइन, स्टार्टअपप्रतिको बुझाइ त राम्रै हो। त्यो भनेको इन्टरप्रेन्योर बनाउने, हामीले उनीहरूलाई नयाँ भनौँ न नयाँ बिजनेस सुरु गर्नलाई हामीले सपोर्ट गर्ने कुरा हुन्छ।
हो
र विगतमा कतिपय चिजहरूले मूर्त रूप लिएको पनि हेर्न सक्नुहुन्छ के। नेपालमै उदाहरण ई सेवा पनि एक स्टार्टअपबाटै सुरु भएको हो, होइन?
हो हो
त्यस्तै तपाईँको स्प्यारो एसएमएसहरू पछि उनीहरूले खल्ती पनि खोले।
हो
त्यस्ता किसिमका धेरै नमुनाहरू पनि यहाँ छन्। तर के रहेछन्, स्टार्टअप सबै सफलै हुन्छ भन्ने छैन के।
हो
स्टार्टअपको सक्सेस रेट 5 to 10% हुँदो रहेछ। हो,
90% भन्दा बढी स्टार्टअप असफल हुन्छ भनेर त एउटा अध्ययनले नै देखाएको छ क्या।
असफल त्यस होइन, त्यो अध्ययनले देखाएको छ। तर के रहेछ भन्दाखेरि त्यसको मतलब त्यो स्टार्टअप खराब हो भन्ने छैन के। 10% भनेको स्टार्टअपले सक्सेस लिनु भनेको त्यो ठुलो उपलब्धि हो के।
के रहेछ यो कारण चाहिँ 90% असफल, 10% मात्रै सफल?
होइन, यस्तो छ, कसैले आइडिया लिएर त आयो, चलाउने भन्यो होइन।
हो
अहिलेको जमानामा के भइसकेको छ, कुनै बिल्कुलै नयाँ केही आइडिया छ भने त्यसले अर्को सक्सेस पनि लिन्छ। त्यहाँ विभिन्न कारणहरू हुन्छ के। तपाईँले टाइममा मार्केटिङ गर्न सक्नु भएन के, सर्भिस सेक्टरको हो भने सर्भिस दिन सक्नु भएन के, प्रोडक्सन सेक्टरको भयो भने तपाईँले त्यो क्वालिटीको प्रोडक्ट निकाल्न सक्नु भएन के, वा प्रतिस्पर्धी मार्केट छ, तपाईँकै जस्तो प्रोडक्ट अरूले सस्तोमा पाइदिन्छ कि, त्यस्ता कुराहरू धेरै कुराहरू छन् कि, सर्भिसेसहरू छ, अरूले राम्रो सर्भिस दिन्छ कि।
हो
जस्तो अहिले म स्टार्टअप कमिटीको भइरहँदा, अध्यक्ष सभापति भइरहँदा हामी अन्नपूर्ण पोस्टले पनि एउटा स्टार्टअपको लागि एउटा प्रोग्राम ल्याएको थियो कि हामी त्यहाँ कर्पोरेट पार्टनर भएर पनि चेम्बरको तर्फबाट गएको थियौँ।
हो
त्यहाँ हेर्दाखेरि अब कतिपयले होटल बुकिङको एप निकाल्नु भएको छ। अब उहाँ लङ टर्ममा कति सक्सेस हुनुहुन्छ थाहा छैन कि, तर गर्दै हुनुहुन्छ होइन। सो अब कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ फाइनेन्सको प्रब्लम हुन्छ, चाहेको बेलामा फाइनेन्स पाउँदैन। त्यो मार्केटका धेरै भेरियस सेक्टर फ्याक्टरहरू छन् के।
हो
तर एउटा कुरा के देखाएको छ भने मान्छे जोसमा लागिरहेको हुन्छ नि, अर्को भनेको छोडिदिने। जस्तो मैले लर्ड बुद्ध कलेज खोल्दाखेरि मैले 8 वर्ष घाटामा चलाएको छु क्या। अब त्यो बिचमा छोडिदिएको भए त आज त्यो जान्थ्यो नि।
त्यो त फेरि टेक ओभर गर्न सक्ने क्षमता हुनु पर्यो।
हो हो हो, त्यो भन्दाखेरि तपाईँले त्यहाँ लागिराख्नु पर्यो कि, डेडिकेसन जुन भन्छ नि, म होइन यसलाई सक्सेस गरेर छाड्छु, त्यसमा पनि कहिलेकाहीँ मान्छे चुक्छन् क्या। भारतमा तपाईँले हेर्न सक्नुहुन्छ ओयो, यिनीहरू सब स्टार्टअपबाट आएका हुन्, सानो 5वटा होटल 10वटा होटलबाट गरेको कामहरू छ। भन्दाखेरि प्रचुर सम्भावना पनि छ। तर यसमा दुईवटा कुरा मेन फ्याक्टर काम गर्छ। एउटा के भन्छ, मार्केटको अध्ययन तपाईँको राम्रो हुनु पर्यो। तपाईँले बजारमा सर्भिस लिएर जाँदै हुनुहुन्छ भने मार्केट स्टडी राम्रो हुनु पर्यो एउटा। अर्को भनेको डेडिकेसन। थर्डमा तपाईँको फाइनेन्स कताबाट गर्ने, के गर्ने, हर्डलहरू। फेरि अर्को प्रब्लम अहिले के छ भन्दा, जो ऋण गभर्मेन्टले दिने त भन्यो, तर त्यो सजिलै पाइँदैन।
हो
त्यसको लागि धेरै डकुमेन्टेसनदेखि लिएर धेरै कुराहरू छन् के, त्यसलाई सहजीकरण कसरी गर्ने होइन। र भनौँ न स्टार्टअप सुरु भएको छ भने त्यो सेवालाई प्रयोग गरिदिने मान्छेको अलिकता इच्छा हुनु पर्यो। हामीलाई नर्मली के हुन्छ, जहाँ बढी सुविधा पाइन्छ हामी त्यो सर्भिस प्रयोग गर्छौँ। तर कहिलेकाहीँ नेपालमा बनेको छ भने त्यही सर्भिस प्रयोग गरिदिउँ भन्ने कुरा आयो भने त त्यसले प्रमोट त हुन्छ नि। त्यो सबैले त्यो कुरा जति स्टेक होल्डर छन् भनौँ न, त्यो के भन्छ सेवाग्राहीदेखि लिएर त्यो प्रोडक्ट बनाउनेदेखि लिएर सबैले एक तरहको मानसिकता बनाएर मैले यसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा भयो भने नेपालमा धेरै उदाहरण छन् त्यस्ता सक्सेस भएका, त्यो छन् पनि।
अब यो पछिल्लो समय सरकारले कर्जा पनि दिन थालेको छ, कर्जा दिइराखेको छ। त्यो कर्जालाई 5 लाखदेखि 25 लाखसम्मको कर्जा 3% ब्याज दरमा त्यो कर्जा सरकारले वितरण गरेको देखेर कतिपयले भन्छन् सरकारले स्टार्टअप भने के हो नै बुझेन कि क्या हो, स्टार्टअप र साना तथा मझौला उद्यम त फरक हो, कतै सरकारले स्टार्टअप भनेर साना तथा मझौला उद्यमलाई पो प्रवर्धन गरिरहेछ कि भनेर पनि आलोचना गर्छन्।
होइन, यस्तो छ, अब स्टार्टअप भनेको साना मझौला उद्योग पनि त हो नि त, त्यहाँबाट सुरुवात हुन्छ नि त, सानैबाट सुरुवात हुन्छ नि त। स्टार्टअप भनेकै सुरुवात गर्ने हो, सुरुवात गर्दाखेरि त त्यो सानैबाट सुरुवात हुन्छ नि त। अब त्यो नबुझे, त्यो जसले यो कमेन्ट गर्छ नि त्यसले पनि नबुझे हो क्या। स्टार्टअप भनेको ठुलैमा एउटा के भन्छ अर्बको लगानी गरेर फ्याक्ट्री लगाउँछु भन्ने त स्टार्टअप होइन हो, ठुलो इनोभेसन हो, त्यस्तो होइन नि।
ठुलै इनोभेसन मात्रै हो, सयौंले हजारौंले रोजगारी पाउने मात्रै हो।
स्टार्टअप जहिले पनि सानैबाट सुरु हुन्छ क्या, 5 जना 10 जना एम्प्लोइ राखेर होइन। स्टार्टअप भनेकै स्टार्टअप नामै त्यही हो क्या, सुरुवात। सुरुवात भनेको के त? सुरुवात भन्दाखेरि तपाईँले त सानोबाट सुरु गर्नुहुन्छ नि त, बिस्तारै त्यसले मार्केट लिँदै जान्छ, त्यसको भोल्युम बढ्दै जान्छ। एक्सपेरिमेन्ट गर्दाखेरि पनि तपाईँले सानो भोल्युममा गर्ने हो नि त, किनभने त्यो 100% सक्सेस हुन्छ भन्ने ग्यारेन्टी कसरी लिन सक्दैन। भन्दाखेरि त्यहाँ तपाईँको 25 लाखभन्दा ल 5 करोड 10 करोड 20 करोड दिन्छु भने के आधारमा दिने त? किन प्रोजेक्ट रेडी भइसकेको छैन, मार्केटमा कस्तो होला के होला पनि अहिले थाहा छैन, अनि के आधारमा लगानी गर्ने ठुलो त? भन्दाखेरि त्यो भनेको 25 लाख रुपियाँ पनि नेपालको हिसाबमा राम्रै हो। अझै यहाँ कस्तो छ भने सर्टन भेन्चर कम्पनीहरू आइरहेछन्, तिनीहरूले चाहिँ तपाईँको इन्भेस्टमेन्ट गर्ने के स्टार्टअपहरू गरेर। अस्ति भनौँ न शार्क ट्याङ्क भयो, त्यहाँबाट पनि कतिपयलाई तपाईँको सपोर्ट पायो, त्यहाँबाट त्यो स्टार्टअपकै लगानी हो। अब त्यो डिपेन्ड गर्छ क्या। अब बिस्तारै हामी कहाँ माहौल बनिरहेछ, तर अहिलेसम्म पनि हाम्रो जुन एउटा जुन लाइन लिइसक्नुपर्ने जुन छ नि, एउटा म्याप बनाएर एकदम प्रपर वे लिइसक्नुपर्ने भन्ने अहिले भएको छैन। नेपालमा त भर्खर 2-3 वर्षदेखि नै हामीले स्टार्टअपको कहानी सुनिरहेछौँ। सो यसले पनि अब एउटा आफ्नो गति लिएला। जस्तो इन्डियामा अहिले स्टार्टअपहरूलाई धेरै त्यो प्रब्लम हुँदैन क्या फाइनेन्सको। अस्ति मलेसियाबाट पनि एकजना आइटीकै टाइकुन हुनुहुन्छ त्यहाँ, उहाँलाई बिल गेट्स अफ मलेसिया भनिन्छ क्या, उहाँसँग पनि हाम्रो भेटघाट भएको थियो, म डेलिगेसनै आएको थियो, म चेम्बरमै आउनु भएको थियो। अनि उहाँसँग कुरा आउँदाखेरि उहाँले यही कुरा भन्दै स्टार्टअपको नेपालको अवस्था के छ, भेन्चर क्यापिटलहरू छ कि छैन, कतिवटा छन्, हामीले पनि गर्न सक्छौँ इन्भेस्टमेन्ट भनेर। सो एउटा कुरा के छ भने हामीले नेपालको स्टार्टअपहरूमा इन्भेस्टमेन्ट गर्नलाई गभर्मेन्टले पनि एउटा वातावरण बनाउनु पर्यो क्या, इन्टरनेसनली आफूलाई मार्केट गर्नु पर्यो। ए नेपालका बच्चाहरूले पनि स्टार्टअप बनाउँछन् है, यहाँका मान्छेहरूसँग त्यो क्यापेसिटी छ, इन्टरनेसनल मार्केटलाई तपाईँहरू आउनुहोस् न। कहिलेकाहीँ के हुनसक्छ भन्दा कुनै एउटा प्रोडक्ट यस्तो बनायो कि नेपालमा फिजिबल नहोला, तर त्यो युकेमा फिजिबल हुनसक्छ क्या, वा मलेसियामा फिजिबल हुनसक्छ। सो त्यो हामीले सोकेस गर्न सक्यो भने त्यहाँको इन्भेस्टरले आएर इन्भेस्ट गरिदिन्छ त। किन हामी कहाँ आइडियाको केही कमी छैन क्या, फेलिसिटेट गर्नु पऱ्यो क्या, फेसिलिटेट गर्नु पऱ्यो, कतैबाट फेसिलिटेट गरेन भने त्यो अगाडि बढ्दैन क्या। सो त्यो लेभलमा हामीले आफूलाई ब्रान्डिङ चाहिँ गर्नु पऱ्यो भन्ने लाग्छ कि मलाई।
हो। अर्को कुरा, अब यो 1 अर्ब यो वर्ष, गत वर्ष 1 अर्ब दियो, यो वर्षको बजेटमा सम्भवतः लाग्छ 73 करोड रुपियाँ स्टार्टअप कर्जाका लागि छुट्याएको छ, यो कति पर्याप्त छ?
हजुर अनि हेर्नुहोस्, यो स्टार्टअप भनेको चिज यस्तो हो कि त्यसलाई जति पैसा हाले पनि पर्याप्त हुँदैन, बुझ्नु भएन? भर्खर सुरुवातको कुरा हो। अब यसमा पनि के हुन्छ भने कतिपयले मतलब सोर्स फोर्सको भरमा केही नगरिकन पनि कर्जा पाइहाल्छन् होइन। कतिपयले एकदम राम्रो प्रोजेक्ट छ तर उसको डकुमेन्टेसन पुगेको छैन, अब अरू केही पुगेको छैन, उसले नपाउन पनि सक्छ। सो यसलाई के भन्ने, अब त्यो पर्याप्त भन्न त मिलेन होइन, तर यसले जे होस् एउटा गति लिनलाई सपोर्ट चाहिँ गर्छ क्या, स्टार्टअपले प्रोत्साहन गर्छ।
स्टार्टअपलाई प्रोत्साहन गर्न सहयोग गर्छ।
जस्तो भनौँ न मार्केटमा 500वटा स्टार्टअप आए, 100जनाले पनि कर्जा पायो भने त कमसेकम त्यो 100जना त अगाडि बढ्ने भयो नि त। भन्दाखेरि यसलाई पर्याप्तै भन्ने, कुनै पनि चिज गभर्मेन्टले नै गर्न थाल्यो भने पर्याप्त हुनलाई गाह्रो हुन्छ। यसमा खासमा के छ भने जुन प्राइभेट सेक्टर छ नि उहाँहरू अगाडि आउनुपर्छ क्या। त्यो अघि मैले भनेको थिएँ भेन्चर क्यापिटलहरू, इन्भेस्टमेन्ट कम्पनीहरू खोल्नु पर्यो, त्यो कम्पनीहरूले इन्भेस्ट गर्छ, 10वटा प्रोजेक्टमा इन्भेस्ट गर्छ, एउटा प्रोजेक्ट पनि चलिगयो भने बाँकी 9वटाको मेकअप गरिदिन्छ क्या उसले। र यो ट्रेन्ड वर्ल्ड वाइड देखिएको पनि छ। सो त्यो हिसाबमा नेपालमा गभर्मेन्टले त्यो नियमहरू बनाएर प्राइभेट सेक्टर इन्भेस्टरको रूपमा आओस्, गभर्मेन्टले सधैँ पैसा छुट्याएर हुँदैन क्या। प्राइभेट सेक्टर इन्भेस्टरको रूपमा आयो भने सरकारले सहजीकरण गरिदिनु पर्यो।
सरकारले त सहजीकरण गर्छ।
स्टार्टअपमा कसरी लगानी गर्छ भने उसले जुन पाउने पैसाहरू छ वा उसले जुन लगानी गर्छ त्यो पैसाको कुनै किसिमले ट्याक्स कम लिइदिने कि वा त्यो पैसाको अरू कुनै माध्यमबाट त्यसलाई सपोर्ट गरिदिने कि, त्यसरी गयो भने मलाई लाग्छ प्राइभेट सेक्टरलाई जबसम्म तपाईँले सपोर्ट गर्नु, गभर्मेन्टले पैसा हालेर स्टार्टअप चल्नेवाला छैन। किनभने उसले के भन्छ लगानी लियो, कर्जा गर्यो होइन, तर जब प्राइभेट सेक्टर छिर्छ त्यहाँ उसले के गर्छ म्याक्सिमम् त्यहाँबाट आउटपुट निकाल्न खोज्छ क्या। उसको दिमाग पनि लाग्ने भयो भने त कसैले प्रोडक्ट बनाएको छ तर कोही इन्भेस्टर त्यहाँ छ भने ब्रान्डिङ, मार्केटिङ, सेल्समा त्यो इन्भेस्टरले पनि त्यो दिमाग लगाउँछ नि त। भन्दाखेरि त्यो प्रोडक्टले बढी मार्केट लिन सक्ने सम्भावना हुन्छ क्या। सो त्यही भएर प्राइभेट सेक्टरको लगानी जुन छ नि त्यो चाहिँ बढाउनलाई गभर्मेन्टले कसरी सक्छ त्यसको पोलिसी बरु बनाएर प्राइभेट सेक्टरलाई अगाडि आउनलाई कुनै न कुनै माध्यमबाट, जस्तो भनौँ न सिएसआर फन्डहरू छ होइन, त्यो टाइपको उनीहरूलाई ल तपाईँले सिएसआर फन्डमा ट्याक्स लाग्दैन नि त त्यो छुट्याउँदाखेरि। सिमिलरली के भन्छ स्टार्टअपमा तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको छ भने त्यो एमाउन्टको तपाईँलाई ट्याक्स लाग्दैन, वा अरू कुनै किसिमको गभर्मेन्टले फेसिलिटी दियो भने अगाडि बढ्छ, त्यो गर्नुपर्छ।
स्टार्टअप जुन हामीले अहिले कुरा गऱ्यौँ 90% असफल हुने, त्यसमा प्रमुख कारण चाहिँ नीतिगत समस्या, इनोभेसन, त्यो सँगसँगै महत्त्वपूर्ण कुरा चाहिँ आर्थिक पाटो नै होला होइन?
आर्थिक पनि छ, प्लस कहिलेकाहीँ के हुन्छ भने प्रोडक्ट बनायो तर त्यो लेभलको मार्केट रिक्वायरमेन्ट छैन कि, कहिलेकाहीँ रिसर्च कम भयो कि, त्यसले पनि फरक पार्छ। आर्थिक पाटो पनि एउटा छ, किन कहिलेकाहीँ के हुन्छ अगाडि बढ्यो तर फाइनेन्सियल सपोर्ट राम्रो पाएन भने पनि ड्रप गर्नुपर्ने अवस्था हुन्छ होइन। कहिलेकाहीँ पोलिसी लेभलको हर्डल पनि हुन्छ। तपाईँले सानो कहानी भनौँ, यी सेवा जुन बेलामा चलिरहेको थियो, म त विश्वासीसँगको चिनजान जनकपुरकै हुनुहुन्छ, उहाँको अफिसमा गइराख्ने, जहिले पनि तनावमा बस्ने, उहाँ यी सेवालाई टाइममा नेपाल गभर्मेन्टले पर्मिसन दिएको भए साउथ एसियाको पहिलो व्यालेट हुन्थ्यो क्या। तर हामी कहाँ गएको भन्दा सुरुमा ए यिनीहरू बदमास छन्, यता छन् उता, अनेक गाली गर्यो क्या, पछि दियो क्या। जस्तै मैले पनि लर्ड बुद्ध खोल्दाखेरि त्यसलाई त्यो भनौँ कलेज पनि त्यो स्टार्टअपकै जस्तो खोल्या, नेपालमा पहिलो IT college, अनि दुईवटा रुमबाट सुरु गरेँ क्या मैले कलेज पनि सुरु गर्ने बेलामा। त्यो बिस्तारै त्यो बेलामा ल आइटीको पनि कहीँ एकाडेमिक प्रोग्राम हुन्छ त, त्यो बेला ट्रेनिङ मात्रै हुन्थ्यो, त्यसमा पनि फरेन युनिभर्सिटीबाट ल्याएको, ल फरेन युनिभर्सिटी पनि हुन्छ, यस्तो पनि कहीँ हुन्छ। अझ त्योभन्दा राम्रो तपाईँलाई कथा सुनाउँछु, 1990 त्यो करिब 2000को कुरा हो, सिक्किम मणिपाल युनिभर्सिटीबाट कार्यक्रम सुरु गर्यो र त्यो बेला उनले अनलाइनबाट पनि क्लास हुने व्यवस्था थियो क्या, अफलाइन त क्लास हुन्थ्यो नि, एडिसनलमा अनलाइनबाट भिसेटको मार्फतबाट क्लास हुन्थ्यो। अनि हाम्रो सोकल्ड यहाँका प्राध्यापकहरू वा त्रिभुवन विश्वविद्यालय भनौँ न त्यो बेला बढी चलेको, उहाँ गएर कुरा गर्दाखेरि के भन्नुहुन्छ, दलान यस्तो पनि हुन्छ, क्लासरुममा नगइकन तपाईँहरू फटाई काम गर्ने, क्लासरुममा नगइकन बच्चाले पढ्छ। हेर्नुहोस् है, 2000मा गरेको कुरा, त्यो कुरा कहिले पत्याए? जब कोभिड आयो 2019, 19 वर्षपछि।
कोभिड आयो,
के हामी कहाँको प्रब्लम के रहेछ भन्दाखेरि अलिकति त्यो लेभलको प्रब्लम पनि रहेछ, हामी चेन्ज हुन चाहँदैनौँ, एक्सेप्ट गर्न चाहन्छौँ।
नयाँ कुरालाई सहजै एक्सेप्ट नगर्ने।
हो हो हो
अर्को कुरा अब यो स्टार्टअपकै लागि चाहिँ प्रोत्साहन गर्न सरकारले जुन स्टार्टअप नीति पनि ल्याएको छ, कर्जा दिन थालेको छ, इन्क्युबेसन सेन्टरै खोल्ने भनेर घोषणै गरेको छ, त्यो बाहेक सरकारले ऋण दिने बाहेक स्टार्टअपलाई प्रोत्साहन गर्न, नयाँ उद्यमी जन्माउन सरकारले चाहिँ तपाईँलाई कतिको प्रोत्साहन गरेको छ भन्ने लाग्छ?
हजुर हजुर, होइन यस्तो छ, उहाँले एक लेभलको पोलिसी लेभलमा त सपोर्ट गरेको छ, त्यसमा दुई मत छैन, कुरा पनि बुझ्नुभयो त सपोर्ट पनि गरेको छ होइन।
हो
मैले अघि भने नि अहिलेसम्मको गभर्मेन्टको एक्टिभिटीले मोटामोटी स्टार्टअप गर्ने मान्छेलाई प्रोत्साहन त गर्छ, त्यसको साथसाथै अब जुन छ नि ट्याक्स पोलिसीहरूदेखि प्लस तपाईँको प्राइभेट सेक्टरले इन्भेस्ट गर्ने वातावरण पनि बनाउनु पर्यो कि, त्यो आइडिया अलि छुटिरहेछ कि।
हो।
प्राइभेट सेक्टरले इन्भेस्ट गर्दाखेरि उसले के बेनिफिट पाउने त, त्यो एउटा छुटिरहेछ। त्यसले स्टार्टअपमा इन्भेस्टमेन्ट गर्यो भने उसले त्यो बापतको के सुविधा पाउने त, त्यो अलिकता प्रोत्साहन गर्ने नीति बनाइदियो भने अहिलेसम्म गरेको काम बढी रिसोर्सफुल, त्यो प्रतिफल बढी पाउँथ्यो क्या। हाम्रो रिटर्न जुन छ नि गभर्मेन्टले गरेको कामको सार्थकतालाई अरू अझ उसले बढी बढाइदिन्थ्यो क्या। सो त्यो काम गर्नु जरुरी जस्तो लाग्छ कि मलाई।
अर्को कुरा अब यो हामीले अब स्टार्टअपलाई भेन्चर क्यापिटलदेखि लिएर गएर अन्य कम्पनीहरू लगानी गर्न अहिले आएकै छन्, त्यो बाहेक अब हामीले सधैँ गर्ने कुरा गफ भनेको वैदेशिक लगानी प्रवर्धन गर्ने कुरा त सरकारले हरेक वर्ष भन्ने गर्छ। यो स्टार्टअपमा चाहिँ वैदेशिक लगानी ल्याउन सक्ने सम्भावना चाहिँ कतिको रहन्छ?
छ, सम्भावना छ, तर त्यसको लागि हामीले होमवर्क गरेर आफूलाई ब्रान्डिङ चाहिँ गर्नु पऱ्यो नि त। जस्तो के रहेछ भने इन्टरनेसनल एरेनामा गएर मैले अघि भने मलेसियाबाट मान्छे आएका थिए यहाँ होइन, मैले भने नि त्यस्ता किसिमका अरू पनि कन्ट्रीबाट मान्छेहरू आउन सक्छन् क्या यहाँ, वैदेशिक लगानी आउनले ठुलो कुरो भएन।
हो।
तर दुईवटा कुरो के, एउटा त कुरो के भन्दाखेरि लगानीको 100% रिटर्नको प्रतिभूति सरकारले गरिदिनु पर्यो। अब एनसेल जस्ता काण्डहरू हुन्छन् अनि मान्छेले इमेज बिग्रिन्छ, ए त्यहाँ लगानी नगरेर फिर्ता पैसा फिर्ता लान पाइँदैन होइन। सो उहाँहरूले त्यो लगानीको मैले 100% फिर्ता लान पाउँछु वा मेरो जे पनि इन्भेस्टमेन्ट छ त्यो सेफ छ, त्यसको प्रत्याभूति एउटा सरकारले गरिदिनु पर्यो, एउटा कुरो हो। अर्को भनेको स्टार्टअपहरूमा एफडी ल्याउन झन् सजिलो छ, किन तपाईँलाई एमाउन्ट कम चाहिन्छ, सो मान्छे तुरुन्तै तयार हुन्छ क्या रिस्क लिनलाई। तर उसलाई के छ भन्दा उसको पैसाको ग्यारेन्टी त गरिदिनु पऱ्यो नि त, तपाईँको पैसा डुब्दैन है, तपाईँले कमायो भने तपाईँलाई हामी लानु, अब प्रोजेक्टै फेलियर भयो भने त भन्न सकिन्न, तर प्रोजेक्ट सक्सेस भयो उसले पैसा कमायो त भरे उसले लान पाउनु पऱ्यो नि त। त्यो हो लान समस्या के सबभन्दा ठुलो त्यो लान समस्या भएन भने मान्छे आउँछन् के।
एकातर्फ ल्याउन समस्या, ल्याइसकेपछि लान समस्या।
कुनै पनि बिजनेसम्यान, कुनै पनि इन्भेस्टर मेरो इन्भेस्टमेन्ट सुरक्षित छ भन्ने लाग्छ त ऊ त लगानी गर्छ नि त, के फरक पर्छ। तर लगानी गरेपछि मेरो मुनाफा त मैले लिएर जानु पऱ्यो, लगानी मैले फिर्ता लान नपाउने, त्यसमा हाम्रो अलिकता कतै न कतै कमी कमजोरी छ होइन।
हामी क्लियर छैनौँ कि त्यसको क्लियर रोडम्याप बनाएको छ कि छैन होइन। त्यो अनुसारले त्यो दुईवटा कुरामा क्लियर हुनु पर्यो भने हामीले र इन्टरनेसनल लेभलमा हरेक प्लेटफर्मबाट, जस्तो हरेक देशमा हाम्रो दूतावासहरू छ र जुन मेजर कन्ट्री छ जसले स्टार्टअपहरूमा अलिकति इन्भेस्टमेन्ट गर्नलाई ओपन छन् होइन, जहाँका त्यो तपाईँको बिजनेसम्यानहरू, त्यहाँ चाहिँ हामी गएर आफूलाई ब्रान्डिङ गर्नु पऱ्यो क्या, मार्केटिङ गर्नु पऱ्यो, ल आउनुहोस्, सोकेस गरिदिनु पऱ्यो। जस्तो भनौँ न, अस्ति त्यो अन्नपूर्णा पोस्टले पनि गरेको छ, 5वटालाई अमेरिकै लगेर स्टार्टअप सोकेस गरिदिने भनेर अन्नपूर्णा पोस्टले भनेको छ क्या। त्यस्तो किसिमको काम त गभर्मेन्टले पनि गर्न सक्छ नि त। ल 50वटा हामीले स्टार्टअप खोज्छौँ, सर्टेन चाहिँ नि के भन्छ उनीहरूलाई सर्टेन कन्ट्रीमा, जस्तो बङ्गलादेश भनौँ, मलेसिया भनौँ, युके भनौँ, युएस भनौँ, जहाँ सम्भव छ त्यो ठाउँमा हामी उनीहरूलाई सोकेस गर्छौँ भन्यो भने त लगानीकर्ता नपाउने कुरो त हुँदैन।
यसो हेर्दाखेरि नेपाली युवाहरूमा स्टार्टअपको संस्कृति विकास हुँदैछ, नयाँ आइडिया, जोस र ऊर्जा भएका युवाहरू स्वदेशमै केही गरौँ भनेर आइरहेका छन् भन्ने त हिमालय टेलिभिजनले नै प्रसारण गरिरहेको शार्क ट्याङ्क हेऱ्यो भने पनि देखिन्छ।
हजुर, हो
तर त्यसका लागि चाहिँ जुन सरकारले आवश्यक सहयोग र सहजीकरण चाहिँ आजको प्रमुख चुनौती देखियो।
हो। त्यसमा यस्तो छ, बिस्तारै त आइरहेछ, उहाँहरूले कुरा पनि बुझिराख्नु भएको छ होइन। अब गभर्मेन्टले पोलिसी बनाउँदाखेरि कतिको बेलामा तपाईँको सर्टेन उनीहरूको पनि हर्डलहरू छ क्या,
अब यस्तो भयो कि अब त सरकारको मात्रै भर पर्नुपर्ने, ब्याङ्क तथा वित्तीय संस्थाको मात्रै भर पर्नुपर्ने अवस्था त अहिले छैन।
छैन छैन छैन। आजको दिनमा तपाईँको राम्रो स्टार्टअप गरेर जुन मार्केटका जुन बिजनेसम्यानहरू छन् उनीहरूलाई गएर पर्सनली पनि मान्छेले कन्भिन्स गर्न सक्यो भने र लगानी गर्छ नि त मान्छे। शार्क ट्याङ्कमा हामीले हेरेकै हो नि, पर्सनल लगानी हो नि, न सरकारको लेनदेन छ न केही छैन। बरु हिमालय टिभीले के गर्यो भने स्टार्टअप गर्ने मान्छे र तपाईँको इन्भेस्टरलाई एक ठाउँमा ल्याइदियो, उनीहरूले मन पराएर आफ्नो रोजी रोजी उहाँले इन्भेस्टमेन्ट गर्नुभएको छैन। सो त्यसमा के छ भने खालि के भन्दाखेरि त्यसलाई प्रमोट त गर्नु पर्यो, प्रमोसन गर्ने प्लेटफर्महरू बनाइदिनु पर्यो। जस्तो गभर्मेन्टले नै आफैले इनिसिएट लिएर वर्षको 3वटा 4वटा स्टार्टअप मिट गराउने हो कि, त्यसलाई एक्जिबिट गराउने हो कि होइन, त्यस्तो किसिमको अलिकता हामीले कुराहरू अगाडि बढायौँ भने मलाई लाग्छ यसले अब मूर्त रूप लिन्छ। र अहिले इन्भेस्ट अब त कस्तो भने प्राइभेट सेक्टर पनि स्टार्टअपप्रति अलिकता बढी जागरुक भएको छन्, उनीहरूले पनि ए पायो भने त म गर्छु इन्भेस्टमेन्ट भन्ने खालको मान्छेहरू हामीलाई पनि कुरा हुँदाखेरि कुनै आयो भने भन्नुहोस् है हामी हालिदिन्छौँ जस्तो कुरा गर्छन् क्या। सानो लगानीमा राम्रो प्रतिफल आउने सम्भावना चाहिँ हुन्छ क्या।
अब तपाईँ विगत करिब 3 दशकदेखि सूचना प्रविधिको क्षेत्रमा हुनुहुन्छ। अब यहाँ सूचना प्रविधिको नेपालमा ठुलो सम्भावना छ, वार्षिक रूपमा अर्बौंको निर्यात गर्न सकिन्छ भनेर भन्ने गरिन्छ। त्यसको सम्भावना र त्यो अनुसारको जनशक्तिको अवस्था कस्तो छ कि नेताहरूले हावाका भरमा बोलिराखेका छन्?
होइन, उहाँले हावाको भरमा कसैले बोले होइनन्। हाम्रो सूचना प्रविधिमा हाम्रो जनशक्ति चाहिँ नेपालमा पनि अहिले उपलब्ध भएको राम्रै छ, बाहिर पनि गएर नेपालीहरूले राम्रै काम गरेका छन्। चाहे तपाईँ त्यो सिलिकन भ्यालीको कुरा गरौँ वा अरू पनि कुनै पनि विदेशको ठुलो कम्पनीमा, अब हाम्रो जनसङ्ख्या कम भएकोले हाम्रो मान्छे कम होलान्, तर तिनीहरूकोले काम गराइ जुन छ नि त्यो नेपालीको र ब्रान्डिङ चाहिँ राम्रै भएको छ। तर पनि के भएको छ भने अहिले हामीले आफूलाई इन्टरनेसनल मार्केटमा हामी कहाँ आइटीको राम्रो मान्छेहरू छ है भनेर इस्टाब्लिस गर्न सकेका छैनौँ अहिले पनि। जस्तो मलेसिया जानुहोस्, नेपाली भनेको के भन्दा गार्ड, सेक्युरिटी गार्ड है। तपाईँ के भन्नुहुन्छ अरब कन्ट्रीमा जानुहोस्, साउदी अरब वा दुबईहरू, नेपाली भनेको ड्राइभर, क्लिनर अनि तपाईँको लेबर भन्ने एउटा छ नि पहिचान। हामीले आइटीको म्यान पावर हामी कहाँ छ, यो लेभलको छ भन्ने कुरा हामीले इस्टाब्लिस गर्नुपर्छ। नेपालमा अहिलेको दिनमा एजुकेसन पनि आइटीको राम्रो छ, उत्पादन पनि राम्रै गरिरहेछौँ र यहीँ बसेर अर्बौँ रुपियाँको निर्यात पनि भइरहेछ। कतिपयले फ्रिलान्सरको रूपमा काम पनि गरेका छन्। यसमा एउटा समस्या के आइरहेछ भन्दाखेरि गभर्मेन्टसँग अहिले पनि एक्ज्याक्ट तथ्याङ्क छैन। रिजन के भन्दाखेरि IT man पावरलाई पनि उहाँहरूले 36% ट्याक्स लगाउने, किन उसमा अब लगानी त केही पनि छैन, जे पैसा आयो सबै भनौँ न प्रफिटकै हिसाबमा भनौँ न काउन्ट गर्ने अवस्था देखियो। अब त्यसमा 36% ट्याक्स, अब 36% ट्याक्स तिर्दाखेरि त अब मान्छेलाई टेन्सन हुन्छ नि त, यति दुःख गरेर रातारात जागेर, किन विदेशको काम गर्नु पऱ्यो, राति जाग्नुपर्छ, राति काम गर्नुपर्छ। सो रातारात जागेर काम गर्ने मान्छेलाई तपाईँले 36% ट्याक्स तिर भन्दाखेरि कतिपय इन्फर्मल च्यानलबाट पनि पैसा मगाउने अवस्था देखिरहेछौँ क्या। सो एउटा गभर्मेन्टले त्यो त्यसरी फ्रिलान्सरहरूलाई गर्ने मान्छेहरूलाई अलिकति एक लेभलको सहजीकरण, जसरी हामी घर भाडामा गर्छौँ नि, त्यसरी नै विदेशबाट कमाएको पैसामा ल 5%, 7%, 10% what ever त्यो एउटा नि गरेर ल त्यसपछि तपाईँको फाइनल ट्याक्स भयो भन्ने कुरा स्रोतमा आएको टिडिएस गरिदियो भने मलाई लाग्छ मान्छे अलिकति बढी प्रोत्साहित हुन्छन् र प्रपर च्यानलबाट आउँछ एउटा कुरा। अर्को भनेको फेरि त्यही कुरा आयो क्या, नेपालमा हामीले यो यो लेभलको काम गर्न सक्छौँ भन्ने कुरा गभर्मेन्टले मार्केटिङ गर्नु पर्यो, युएस जानु पर्यो, युकेमा, अरू कहाँ कहाँ आइटीको बढी कामहरू हुन्छ, जर्मनीमा, इभन जापानमा होइन। मलाई याद छ आजको 25 वर्षदेखि हामीले आउटसोर्सिङको काम गरिरहेको छौँ नेपालमा, अहिले मात्र होइन। जुन बेलामा भनौँ भर्खर भर्खर 2-3 वर्ष भएको थियो मैले कलेज खोलेको, त्यो बेलादेखि नेपालमा आइटीको आउटसोर्सिङको कामहरू भइरहेको थियो, जापानको डिजिटाइजेसनको कामहरूदेखि लिएर यहाँ धेरै धेरै लिमिटेड कम्पनी थियो र त्यो बेलादेखि तपाईँको कामहरू भइरहेछ के भन्दाखेरि सम्भावना प्रचुर छ। तर के भन्दाखेरि इन्टरनेसनल मार्केटले थाहा त पाउनु पर्यो नेपाल भन्ने के हो भनेर। जस्तो अस्ति म कहाँ तपाईँको करिब करिब 10 दिन पहिला हो, जर्मनीबाट र युकेबाट हाम्रो एउटा संस्था छ क्या, 41 क्लब भनेर। त्यसमा के छ नि, त्यो 41 क्लबमा 40 वर्षभन्दा माथिका मेम्बर हुन्छन् र उनीहरूको बच्चाहरूलाई देशभरि विश्वभरि घुम्ने मौका पाउँछन् क्या। हरेक क्लब, जस्तो नेपालीहरू युरोप जाने, युरोपको बच्चा नेपाल आउने, साउथ अफ्रिका जाने, इन्डिया जाने, त्यस्तो हुन्छ। अनि त्यस्तो युरोपबाट करिब 10वटा बच्चा आएको थियो कि त्यो मध्ये दुई, फेरि त्यसमा के गर्छ, हामी उनीहरूलाई घरमा राख्छौँ, आफ्नै घरमा, उनीहरूको कल्चर रहेछ क्या सिक्नलाई। अनि मेरो घरमा पनि दुईजना बच्चा थियो, एकजना जर्मनीको, एकजना तपाईँको युकेको। अनि उनीहरूले के भन्यो भने सर हामीलाई नेपाल जाने भनेको सुरुमा त के पहाड साहाड मात्रै होला, गाह्रो होला भनेर, यहाँ आउँदाखेरि त यति सुन्दर रहेछ, यस्तो त हामीले त्यहाँ सोचेकै थिएन, हामीभन्दा धेरै फरक रहेछ, तपाईँहरूको के भन्छ रहनसहन पनि एकदम फरक रहेछ, हामीलाई त मन पर्यो भन्ने कुरा भन्दाखेरि त्यो सुन्दाखेरि मलाई के लाग्यो भने हामीसँग भएका चिजहरूलाई हामीले आफूले ब्रान्डिङ चाहिँ गर्न सक्नु पऱ्यो कि मार्केटिङ गर्न सक्नु, मार्केटमा गएर हामीले भन्न सक्नु पऱ्यो। हामीसँग
त्यो भयो भनेदेखि त अहिले हामीले जुन युवा पलायनको कुरा गरिराखेका छौँ त्यो पनि त रोकिन्छ नि, होइन?
रोकिन्छ रोकिन्छ रोकिन्छ। अहिले के भएको छ, दुईवटा प्रब्लम छ युवा पलायन हुनमा, दुईवटा कारण देखिरहेको छु कि। एउटा के छ भन्दाखेरि स्किल अभाव, तपाईँको आफ्नै स्किल अभाव छ, अनि मैले जागिर पाइनँ, मैले त मास्टर्स गरेँ, ब्याचलर्स गरेँ, जागिर पाइनँ भन्नुहुन्छ कि। तर एक्चुअल के हो भन्दा तपाईँसँग सिप छ भने जागिर त तपाईँको घरमा खोज्दै आउँछ क्या, तपाईँलाई कहीँ माग्नै जानु पर्दैन क्या। हामीसँग प्रब्लम के भएको छ अहिले भन्दाखेरि जुन लेभलको सिप मार्केटले खोजिरहेछ, जुन लेभलको स्किल हामीसँग मार्केटमा काम गर्नलाई, आफ्नै बिजनेस गर्नलाई वा मार्केटमा काम गर्नलाई चाहिन्छ नि, त्यहाँ कतै न कतै हामीले चुकिरहेछौँ क्या। सो त्यो स्किल डेभलप गराइदियो भने, जस्तो म हाम्रो इक्जाम्पल, मेरो कलेजबाट 14,000जना विद्यार्थी पास आउट भएको छन्, एकजना बेरोजगार छैन, not a single. म त भन्छु कसैले खोजेर ल्याऊ म इनाम दिन्छु, मेरो एकजना बच्चा बेरोजगार भेट्दियो भने। लर्ड बुद्धबाट पढेको एकजना बच्चा बेरोजगार छैन भन्दाखेरि त्यो लेभलको हामी लागिरहेछौँ, त्यो लेभलको सिप सिकाइरहेछौँ। सो एउटा त कुरा के भन्दाखेरि पढ्ने बेलामा विद्यार्थीहरूले वा भनौँ न हामीले कुनै चिज सिक्ने बेलामा, स्किल डेभलप गर्ने बेलामा त्यो सिक्ने गरी पढ्नु पऱ्यो कि सर्टिफिकेट लिनलाई पढ्नु भएन कि एउटा। र नेपालमा रोजगारीको कुनै समस्या छैन एउटा। अर्को अलिअलि स्ट्रगल छ भने स्ट्रगल गरौँ न, बाहिर गयो भने के छ तपाईँले सजिलै त सबै थोक पाइन्छ।
त्यो के हो? त्यो एउटा हुइम हो या सम्भावना यहाँ नदेखेर हो या के हो? आज देख्छौँ सरकारी जागिर छोडेर विदेश जाने, ब्याङ्क तथा वित्तीय संस्थाको जागिर छोडेर विदेश जाने, यसले त देखाउँछ नि होइन, बेरोजगारी मात्रै विदेश पलायनको प्रमुख कारण होइन भनेर।
छैन छैन हुन्छ, के भन्छ म बताउँछु। कहिलेकाहीँ के हुन्छ भने हामीसँग जे छ नि त्योबाट हामी सेटिस्फाइड छैनौँ क्या। बाहिरको दुनियाँ चमक दमक हेऱ्यो, रियालिटी के छ त्यो केही पनि थाहा छैन। जस्तो कसैको कुनै साथी नै बाहिर गयो, उसले अब त्यहाँ कति दुःख गरिरहेछ केही पनि थाहा छैन, तर फोनमा कुरा आउँदाखेरि ए म त बहुत सेटिस्फाइड छु। त एक त्यो यो हेर्नु छ भने डङ्की फिल्म भन्ने आएको थियो कि शाहरुख खानको, हेर्नु भएको थियो नि त। मोटामोटी त्यो परिदृश्य छ साँच्चीकै, त्यो हावामा बनाएको फिल्म होइन, त्यो रियालिटी हो के भन्दाखेरि म फेरि विदेश गएको सबै अनसक्सेसफुल हुन्छ भन्ने पनि भन्न खोजा होइन के। तर आफ्नो देशमा बस्दाखेरि जुन इज्जत र जुन सम्मान तपाईँले पाउनुहुन्छ, जुन सामाजिक रेस्पेक्ट पाउनुहुन्छ, त्यो अर्काको देशमा पाउनुहुन्न। आज अमेरिकामा के गर्यो, पुरानो 20 वर्ष पहिला पनि ग्रिन कार्ड लिएको छ र केही डकुमेन्ट खराब छ भने त्यसलाई पनि पठाउने जस्तो नीति त्यो अहिले बनाइरहेछ। अनि पराई देशमा किन जाने त? अलिकता त्यो लेभलको हामीसँग पनि स्ट्रगल छ भने गरौँ न, अलिकता सङ्घर्ष हुन्छ, तर जसले सङ्घर्ष गर्छ, जसले परिश्रम गर्छ त्यसको फल पनि त आउँछ नि। हामी कहाँ के छ भने धैर्य छैन क्या, पेसेन्स हुनु पऱ्यो नि त। कुनै काम गर्दै जाँदाखेरि खालि के गर्ने भन्दाखेरि अरूलाई दोष लाउने के, जस्तो गभर्मेन्टले यो गर्दैन, अनि तपाईँको के भन्छ अरू चिजमा पनि यो भएन त्यो भएन भन्छौँ, तर हामीले आफूले गर्नुपर्ने कर्तव्य हामी गर्दैनौँ क्या। जे काम पनि छ, हामीले जुन काम पढे विद्यार्थी छ भने उसले इमान्दारी साथ पढ्नु पर्यो, काम गर्ने मान्छेले इमान्दारी साथ काम गरिदियो, फुल टाइम ड्युटी गरिदियो भने त प्रब्लम हुँदैन नि। अनि डेभलपमेन्ट भयो भने त उसको पनि त डेभलपमेन्ट हुन्छ नि त। हामी कहाँको त्यो कल्चर अलिकता गाह्रो छ क्या, यहाँ नगर्ने फेरि त्यहाँ गएर दुःख गर्ने क्या, त्यति दुःख यहाँ गऱ्यो भने त्योभन्दा राम्रो हुन्छ क्या। सो त्यो एउटा माइन्डसेट चेन्ज गर्नुपर्ने आवश्यकता छ क्या। त्यसको लागि अलिकता अब भनौँ भने स्टेक होल्डरहरूले पनि फेसिलिटेट गरिदिनु पर्यो। जस्तो उद्योगी व्यापारीहरूले पनि हामी कहाँ यो यो अपर्च्युनिटीहरू छ, हामी यसरी लान्छौँ। गभर्मेन्टले पनि उनीहरूलाई अवेरनेस दिनु पर्यो, हामी यो यो तपाईँलाई सुविधा दिन्छौँ, यसरी दिन्छौँ। मान्छेको दिमागमा के छ न, बाहिर गयो भने लाइफ सेट भइहाल्छ, तर बाहिर त बाहिरै हुन्छ, आफू जस्तो हुँदैन।
भनेको अब यो जुन ट्रेन्ड छ वर्षमा 7-8 लाख जनशक्ति विदेश जाने, यसले त स्वदेशमा केही गर्छु, उद्यम व्यापार व्यवसाय गर्छु भन्नेहरूलाई पनि जनशक्ति अभावको एउटा समस्या त अब प्रमुख रूपमा चुनौतीको रूपमा आइराखेको छ।
छ। जनशक्ति अभावको अवस्था यस्तो छ कि यहाँ भएको मान्छेले काम नपाउने र बाहिरबाट मान्छे ल्याएर काम लगाउनु पर्ने अवस्था देखिरहेछ। यहाँ कतिपय कम्पनीहरूमा अब जुन भारतकोबाट आयो भने तपाईँको श्रम स्वीकृति र भिजाहरू पनि लिनु नपर्ने अवस्था भएकोले गभर्मेन्टसँग पनि त्यति राम्रो तथ्याङ्क नहुन सक्छ।
हो।
तर भारतबाट धेरै मान्छेहरू यहाँ आएर काम गरिरहेछन्। इभन एकचोटि मैले तथ्याङ्क हेर्दाखेरि त के देखाएको छु भने नेपालीहरूले जुन भारतमा काम गर्छन् नि त्यसको 4 गुणा 5 गुणा हामी इन्डिया पठाउँछौँ पैसा यहाँबाट, इन्डियनहरूले काम गरेको के। र हरेक सेक्टरमा, हायर सेक्टरमा मात्रै होइन कि लोवर लेभलमा पनि, जस्तो कार्पेन्टर तपाईँले बङ्गाली पाउनुहुन्छ, प्लम्बर तपाईँले उडिसाको पाउनुहुन्छ, त्यस्तो किसिमका अनेक उदाहरणहरू छन्। अब जुनमा कि कस्तो भन्दाखेरि यहाँ भएको मान्छेले पनि ध्यान पुर्याउन सकेका छैन। अनि अर्को एउटा प्रब्लम के छ भन्दाखेरि नेपालमा बस्दाखेरि हामीलाई यो काम सानो यो काम ठुलो भन्ने एउटा मानसिकता छ क्या। त्यही काम बाहिर गयो भने सानो ठुलो काम हेर्दैनौँ कि हामी जे पनि गर्न तयार छौँ क्या। त्यो अलिकता माइन्डसेट मानसिकता जुन छ नि चेन्ज गर्नुपर्ने छ क्या। त्यो भयो भने मलाई लाग्दैन युवा पलायन जुन छ नि, जुन हामी कामकै लागि नै बाहिर जान्छौँ नि, जोसँग स्किल छ त्यो मान्छे काम छोडेर जाँदैन। कतिपयले पस्ताउँछन् पनि, यहाँबाट छोडेर गइसक्यो, अब त्यो एकचोटि गइसकेपछि फेरि फर्केर आउने अवस्था रहँदैन क्या। के के मिलाएर गएको हुन्छ, अब कुन मुखले जाने भन्ने हुन्छ नि। हो, त्यस्तोमा पनि डराउनु हुँदैन, किनभने यो त आफ्नो घर हो नि त, घर फर्किने के को लागि? ठिक छ, फेरि सुरुवात गर्नु पर्ला, तर आफ्नो देश। किन मैले त्यस्ता पनि मान्छेहरू भेटाएको छु जसले कि तपाईँको युएसमै 15 दिन 15-20 वर्ष बसेर पछि पनि फर्केर यहाँ आएर बिजनेस गरिरह। कतिपय इक्जाम्पलहरू पनि हामी हेर्छौँ, बाहिर बसेर आएको यहाँ कसैले कुखुरा पालन गरेको छ, कसैले गाई पालन गरेको छ, कति न्युजहरूमा हामीले हेरिरहेको हुन्छौँ र they are very successful and they are very satisfied भन्दाखेरि त्यहाँबाट सिक्नु पऱ्यो क्या।
प्रशस्तै छन्।
त्यो सिक्न चाहँदैनौँ क्या हामीले अरूको देखासेखी मात्रै गर्छौँ। हामीसँग भएको सम्पदा जुन छ, हामीसँग भएको जुन राम्रो पक्षहरू छ नि, त्यसलाई हामीले दृष्टिगत गऱ्यो भने मलाई लाग्छ
अन्तिममा हामीले जुन भन्ने गर्छौँ, सार्वजनिक सभा समारोहमा पनि सुन्ने गर्छौँ, नेपालमा सम्भावना नै छैन, त्यस कारणले गर्दा यो पलायन बढ्यो भन्ने चाहिँ केवल आरोप मात्रै हो।
यो एकदम सही हो कि तपाईँले यसलाई कसरी हुन्छ भने यहाँ अहिलेसम्म नयाँ केहीहरू भएका कुराहरूलाई तपाईँले इक्जाम्पल लिनुहोस् न। अघि पनि मैले भनेको थिएँ ई सेवाको
तर त्यसको लागि फेरि सरकारले सहजीकरण चाहिँ प्रमुख कुरा होला नि।
सरकारकै सहजीकरण मात्रै चाहँदैन कि तपाईँले अलिकता त्यसमा लाग्नु पनि पर्छ क्या। तपाईँलाई अलिकता सानो इक्जाम्पल दिन्छु। लर्ड बुद्ध एजुकेसन फाउन्डेसन जब हामीले खोल्यौँ 1998मा, नेपालमा पहिलो IT college. त्यसपछिको कहानी के थियो भने नेपालमा विदेशीबाट विश्वविद्यालय, विदेशी विश्वविद्यालयको सम्बन्ध लिएर खोल्ने पनि पहिलो कलेज। त्योभन्दा पहिला नेपालमा विदेशी विश्वविद्यालयले कलेज खोलेको थिएन, त्यो बेलामा ल पनि थिएन। त्रिभुवन विश्वविद्यालय गयो, बोला हामीले के गरौँ, शिक्षा मन्त्रालय जानुहोस्। शिक्षा मन्त्रालय भन्छ हामीले के गरौँ, त्रिभुवन विश्वविद्यालय जानुहोस्। त्यो बेला त्यो बल खेला जस्तो, फुटबल खेला जस्तो थियो कि यहाँबाट त्यहाँ, यहाँबाट त्यहाँ। तर हामी लागि पऱ्यौँ, मन्त्रालयमा कुराकानी गऱ्यौँ, सम्झायौँ, बुझायौँ, उहाँले यसलाई खोल्नुहोस् न, के फरक पर्छ, अहिले खोल्नुहोस्, पछि देखा जाला भनेर। तर हामी त्यसमा त्यतिमा रोकेनौँ कि हामी लागि पऱ्यौँ। मिनिस्टर त्यहाँबाट गोविन्दराज जोशी हुनुहुन्थ्यो, उहाँहरूलाई भेटेर सर नियम बनाइदिनु पऱ्यो भनेर 56, 55, 56 सालमा खोलेको कलेजको नियम बनाएर आयो 59मा के। त्यसपछि 60 सालमा एक वर्ष लागेपछि पर्मिसन लिनलाई, त्यसपछि इक्विभ्यालेन्टको समस्या थियो, समकक्षता त्रिभुवन विश्वविद्यालय लिनलाई, त्यहाँ अर्को 1-1.5-2 वर्ष लाग्यो। तर त्यसको लागि हामी लागि पऱ्यौँ क्या, अनि बाटो त खुल्यो नि त, तर सङ्घर्ष सुरुमा गर्नु पऱ्यो। अब त्यसलाई नै फेलियर गरेर बिचमै छोडिदिएको भए त खतम। भन्दाखेरि यो टाइपको प्रब्लमहरू नयाँ कुरा गर्दाखेरि आउँछन् क्या। यी सेवाले पनि 8 वर्ष सङ्घर्ष गरे हो क्या। उहाँले करिब करिब 8-9मा खोले हो मलाई लाग्छ, 15-16मा गएर बल्ल लाइसेन्स पाउनुभयो क्या। त्यति सङ्घर्ष त गरे हो। त्यो नयाँ कुरा गर्दाखेरि सङ्घर्ष गर्नुपर्छ, तर त्यसको मजा पनि हुन्छ नि। इतिहासमा नाम कोरिन्छ नि त। जसरी नेपालको पहिलो वालेट कुन भन्दाखेरि 100 वर्षपछि पनि सोध्यो भने त ई सेवाको नाम आउँछ नि त, को फाउन्डर फलानु। त्यस्तै लर्ड बुद्धको भयो भने ए पहिला IT college कुन त लर्ड बुद्ध एजुकेसन फाउन्डेसन। तपाईँ अहिले पनि च्याट जिपिटीमा हाल्नुहोस्, उसले जवाब दिन्छ तपाईँलाई। सो त्यो कुराहरू छ, त्यस्तो दृष्टिकोण राख्नु पऱ्यो क्या। म मानव भइसकेपछि केही यस्तो काम गरौँ कि समाजको लागि, देशको लागि, कि मलाई चाहिँ मान्छेहरूले चिनुन्। यसको इक्जाम्पल अर्को दिन्छु, महावीर पुन।
उहाँ जवानीभरि विदेश बस्नुभयो, कसैलाई थाहा थियो महावीर पुन को हो, तर बुढेसकालमा जब नेपाल फर्किनुभयो, नेपालको देशको लागि काम गर्न थाल्नुभयो, पुरा विश्वले उहाँलाई चिन्यो नि त, पुरस्कार पनि दियो, म्याग्सेसे पुरस्कार पाउनु भएको छ। आज मलाई लाग्छ वर्ल्ड वाइड तपाईँ भन्न जानुभयो भने महावीर पुन नचिन्ने मान्छे कोही छैन होला। भन्दाखेरि के रहेछ भन्दा आफ्नो संस्कृति आफ्नो ठाउँको लागि तपाईँले गर्नुभयो भने त्यसले प्रतिफल दिन्छ, तपाईँको रिकग्निसन पनि हुन्छ, त्यस्तो छ।
हस्, समय सक्यो, महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सको स्टार्टअप तथा इनोभेसन समितिका सभापति पङ्कज जलान। हामीले स्टार्टअपको नेपालमा फस्टाउँदै गरेको स्टार्टअप कल्चर, सरकारले गरिरहेको प्रोत्साहन र निजी क्षेत्रले दिइरहेको टेवा लगायतका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।